तपाईहरुसँग मैले ओल्ड न्यू म्याथ लिएर आएको छु र तपाईहरुलाई पहिले पनि मैले जानकारी दिए गरेको छु। र विशेष गरेर यो ओल्ड म्याथमा चाहिँ तपाईँको धेरैवटा पाटो हुने गर्दछ र त्यो धेरैवटा पाटोमध्ये पनि तपाईँको विशेष गरेर यो एउटा पाटो हो र अरू पाटो तपाईँले अध्ययन र गिन्ती गर्नु जान्नुभएको छ भने मैले भनेको पनि छु र यो पनि गिन्ती गर्नु तपाईँहरूलाई जान्नुपर्छ र पढ्नु जान्नु पर्यो, अनि मात्रै तपाईँहरूलाई हिसाब गर्नु एकदम सहजीकरण हुन्छ। त्यसले गर्दाखेरि यो ओल्ड न्यू म्याथ चाहिँ तपाईँहरूलाई मैले यहाँनिर पढेर गिन्ती गरेर सुनाउनु गइरहेको छु र तपाईँहरूले यो जान्नै पर्छ र तपाईँहरूले बुझ्नै पर्छ। यसरी बुझ्दै जानुभयो भने तपाईँहरूले, मैले भनिहालेँ बारम्बार, तपाईँहरूले आखिरी इङ्ग्लिस म्याथ तपाईँले पढ्नुहुन्छ नि, तपाईँले आफैले के अरे बनाएर पढेको त होइन नि, त्यो अरूले बनाएको त्यो इङ्ग्लिस म्याथ तपाईँहरू पनि त्यसलाई पढेर अध्ययन गरेर तपाईँको दिमागमा घुसाएर त्यसलाई रटेर अनि मात्रै तपाईँहरू त्यहाँ हिसाब गर्न जान्नुहुन्छ होइन त। र नेपाली म्याथ पनि त्यस्तै हो, तपाईँले बनाएको हो त होइन नि, अरूले बनाएको हो। त्यो पनि तपाईँहरूले पढेर रटेर दिमागमा घुसारेर अनि तपाईँमा त्यहाँ त्यो जानेर तपाईँ हिसाब गर्नु के अरे सिक्नुहुन्छ। किनकि तपाईँ हामी भनेको अरूले बनाएकै सिकेर हामी जानेर हिसाब गर्ने हो म्याथ सम्बन्धी होइन, हिसाब सम्बन्धी। त्यसले गर्दाखेरि जे होस् त्यसमा मैले अन्यथा जोड्नु खोजेको होइन, किनकि मैले पनि एउटा म्याथ बनाएको छु, ओल्ड न्यू म्याथ बनाएको छु। यो पनि तपाईँहरूले पढ्नुहोस्, पढेर तपाईँहरूले पनि जान्नुहोस् र तपाईँको चेतनामा राख्नुहोस् र तपाईँहरू जानेर यो मैले बनाएको म्याथ सम्बन्धी पनि तपाईँहरू ट्यालेन्ट भएर ओल्डमा ट्यालेन्ट भएर अगाडि बढ्नु होला भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र तपाईँहरूले हजुरहरूले के छ आखिरी सिक्ने हो होइन, सिक्दाखेरि तपाईँलाई नयाँ ज्ञान प्राप्त हुन्छ भने तपाईँले नयाँ कुरो खोज्ने नखोज्ने, अनुसन्धान गर्ने नगर्ने, गर्ने हो नि। तपाईँले यो पनि नयाँ कुरो तपाईँले सिक्नुपर्छ र तपाईँको चेतना बढाउनुपर्छ र तपाईँले सिकेर तपाईँ ट्यालेन्ट भएर यो म्याथ सम्बन्धीमा तपाईँहरू अग्रपङ्क्तिमा तपाईँहरू अगाडि बढ्नु होला भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र तपाईँहरूसम्म मैले यो म्याथ गिन्ती गरेर सुनाउनु गइरहेको छु र भन्नु गइरहेको छु, तपाईँहरूले बुझ्ने र बुझ्ने प्रयास गरिदिनु होला भन्ने म आशा र अपेक्षा राख्दै तपाईँहरूसँग मैले गर्नु सुरु गरेँ यो म्याथ। चुङ्गा, हैम, हिम, रित्म, सत्म, हाम, फिल्म, इम, भम, सिल्म, रत्म, फर्म, ओत्म, सेम, हिम, लिप्म, लैम, थिम, जिम। यसरी तपाईँको चाहिँ यो भन्ने तरिका तपाईँको अब त उदाहरण लागि तपाईँलाई के भन्नु चाहन्छु भने नेपालीमा एकाइ दाइँ सैकडा हजार दस लाख 10 लाख करोड 10 करोड अरब के अरे शङ्खसम्म छैन हो, त्यस्तै हो यो पनि। यहाँ जिरोदेखि एक, यो जिरो चुङ्गा भइहाल्यो, हैम भनेको हैम एकदेखि तपाईँको यो 10 शङ्खसम्म तपाईँको यो म्याथ हो, यो के अरे हिसाब हो। यसलाई चाहिँ मैले यो नाम दिएको छु, यो नाम अनुसार तपाईँले यो कण्ठ गर्नुभयो भने यो चुङ्गा हैमा घिम भनेर यसो गर्नुभयो भने घिम भनेको तपाईँलाई 10 रुपियाँ भनेर तपाईँले बुझ्नु नेपालीमा, नेपाली अङ्कमा चाहिँ 10 रुपियाँलाई के भनिन्छ, एकाइ दाइँलाई 10 भनिन्छ भने सैकडा भनेको 100 भनिन्छ। अनि मेरो अहिले ओल्ड न्यू म्याथमा चाहिँ मैले के भनेको छु भने चुङ्गा भनेको जिरो भइहाल्यो, हैमा भनेको एकाइ, घिम भनेको दाइँ, रित्म भनेको सैकडा भनेको 100, तपाईँले बुझिहाल्नुहुन्छ होइन। सेतम भनेको हजार, तपाईँको हाम भनेको 10,000। यसरी तपाईँले बुझ्नु होला होइन, एकदम सजिलो छ तपाईँहरूलाई है। मैले तपाईँलाई यो उदाहरण पनि दिएँ र यसै गर्दै गर्दै तपाईँले यसरी गर्न सक्नुहुन्छ यो। र ओल्डमा मैले यो सबै नामहरू भइहाल्यो, तपाईँको यो अङ्कहरू तपाईँको एकदम ओल्डमा न्यू अङ्कहरू हो म्याथ सम्बन्धी। र यो जुन यो अक्षरहरू छ, यो अक्षर पनि ओल्डमा एकदम न्यू अक्षरहरू हो, यो अक्षरहरू हो र ओल्डमा न्यू राइटिङ पनि हो। यो न्यू राइटिङ पनि सम्प्रेषण गर्दैछु मैले फेसबुक लगायत के अरे यो तपाईँको युट्युब च्यानलहरू र लगायत सम्पूर्ण के के च्यानलहरू छ त्यसमा मैले यसमा अपलोड गरेर तपाईँहरूलाई म देखाउनेछु र यो पढेर म तपाईँहरूलाई सुनाउनेछु। र तपाईँहरूलाई मैले यो छोटो भिडियो अहिले चाहिँ तपाईँहरूसम्म यति छोटो भिडियो छोड्दै अहिले तपाईँहरूबाट म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।